ल, आज हामी कुरा गरौँ चीनको तियान्जिनमा भर्खरै सकिएको संघाई सहयोग संगठन मतलब एससीओको 25औं शिखर सम्मेलनबारे। त्यसमा नेपालको पनि सहभागिता थियो, तर यो सहभागितासँगै कूटनीतिक वृत्तमा खास गरी हाम्रो सीमा विवाद र छिमेकीसँगको सम्बन्धलाई लिएर केही चाखलाग्दा कुराहरू उठेका छन्।
हो, एससीओ आफैमा महत्त्वपूर्ण मञ्च हो। एसियाली भूराजनीतिमा यसको भूमिका बढ्दो छ।
हो नि।
हाम्रा दुवै छिमेकी भारत र चीन सदस्य छन्। अनि अरू पनि रुस, मध्य एसियाली देशहरू, जम्मा 10 सदस्य।
अनि नेपाल जस्ता संवाद साझेदार पनि छन् है, 16वटा।
हो, 16 संवाद साझेदार। नेपाल पनि 2016देखि छ। यस्तो ठाउँमा नेपालले के गर्यो, कसरी प्रस्तुत भयो, यो हेर्नै पर्छ।
र सबैभन्दा बढी चर्चा भएको विषय चाहिँ जुन अपेक्षा थियो नि, नेपाल र भारतका प्रधानमन्त्री बीच औपचारिक भेटवार्ता होला भन्ने, त्यो त भएनछ, होइन? यसले धेरैको ध्यान तानेको छ। लौ, यसैलाई अलि केलाएर हेरौँ न त। सुरु गरौँ सम्मेलनकै कुराबाट।
हुन्छ।
25औं एससीओ शिखर सम्मेलन तियान्जिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो नेपालको प्रतिनिधि मण्डलको। यो सहभागिता आफैमा किन महत्त्वपूर्ण भन्नुहुन्छ कि यो सार्क वा बिमस्टेक जस्तै हो नेपाललाई कि फरक छ?
यसको आफ्नै खालको महत्त्व छ। यो मूलतः सुरक्षा र आर्थिक सहयोगमा केन्द्रित छ, होइन? खास गरी युरेसिया क्षेत्रमा। नेपाल संवाद साझेदार भएको नाताले यो एउटा यस्तो प्लेटफर्म हो जहाँ भारत र चीन दुवैसँग एकै ठाउँमा भेट्न सकिन्छ, बहुपक्षीय हिसाबले।
हो, सार्कमा चीन छैन, बिमस्टेकमा पनि छैन।
ठिक। अनि यसले रुस, मध्य एसियाली देशहरूसँग पनि सम्बन्ध बढाउने अवसर दिन्छ। प्रधानमन्त्री आफै जानुले यसलाई दिएको प्राथमिकता देखाउँछ। अनि यस्तो बेला द्विपक्षीय भेटघाटको लागि राम्रो अवसर पनि हुन्छ।
हो, यही द्विपक्षीय भेटको कुरा गर्दा रिपोर्टहरूले के भन्छन् भने प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच एउटा महत्त्वपूर्ण भेट भयो।
भयो भन्ने छ।
र त्यो भेटमा नेपालको एउटा निकै संवेदनशील विषय लिपुलेक सीमा विवाद, त्यो कुरा पनि उठ्यो रे। यो कस्तो कदम हो?
यो निकै निकै महत्त्वपूर्ण र अलि रणनीतिक हिसाबले नै चालिएको कदम मान्नुपर्छ जस्तो लाग्छ।
हो।
र
पहिलो कुरा त नेपालले आफ्नो अडान चीनको सबैभन्दा माथिल्लो तहमा राख्यो, स्पष्टसँग।
अनि हेर्नुहोस् न, यहाँ चाखलाग्दो कुरा के छ भने नेपालको अडान के हो भन्ने फेरि प्रस्ट्याइयो।
ए, बेजिङ दूतावासको विज्ञप्ति अनि परराष्ट्र सचिवको अन्तर्वार्ता पनि आएको थियो है?
हो, त्यसले नेपालको पोजिसन एकदम क्लियर गर्यो।
के हो त नेपालको त्यो स्पष्ट अडान? अलिकति खोलिदिनुहोस् न त्यो सुगौली सन्धिको कुरा।
मुख्य आधार भनेकै त्यही 1816को सुगौली सन्धि हो, नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचको। त्यो सन्धिको धारा 5ले प्रष्ट भनेको छ, काली नदी महाकाली नै नेपालको पश्चिमी सिमाना हो।
काली नदी।
हो। अनि नेपालको तर्क के छ भने त्यो नदीको मुहान लिम्पियाधुरा हो र त्यो नदीभन्दा पूर्वका सबै भूभाग, लिम्पियाधुरा, कालापानी, लिपुलेक, ती सबै नेपालकै हुन्, अविभाज्य भूमि।
यो त पहिलेदेखिकै अडान हो नि है, प्रमाणहरू पनि छन् भनिन्छ।
हो नि, यो नयाँ दाबी होइन। ऐतिहासिक नक्सा, तिरो तिरेका रसिद, जनगणनाका तथ्याङ्क, यी सबै प्रमाण छन् नेपालसँग।
तर यो विवाद त खासमा भारतसँग हो नि, चीनसँग यो कुरा किन उठाउनु पर्यो?
यहाँनिर कुरा अलि पेचिलो छ। लिपुलेख भनेको त्रिदेशीय सीमा बिन्दु नजिक पर्छ, नेपाल, भारत, चीन।
ए हो।
अनि 2015मा के भयो भने भारत र चीनले बेजिङमा एउटा सम्झौता गरे। त्यसमा उनीहरूले लिपुलेक पासलाई चाहिँ व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भने।
नेपाललाई नसोधी।
हो, त्यही हो। नेपालले त्यति बेलै आपत्ति जनाएर दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो, विवादित भूमिमा नेपालको सहमति बिना कसरी सम्झौता गर्न मिल्छ भनेर। यो त सुगौली सन्धि र सार्वभौमिकताकै विरुद्ध भयो।
ए, त्यसकारण चीनसँग उठाउनु पर्यो।
हो, त्यसैले चीनसँग यो विषय उठाउनुको मतलब के हो भने पहिलो, चीनलाई यो भूमि विवादित हो, यसमा नेपालको दावी छ है भनेर फेरि सम्झाउनु। दोस्रो, भोलिका दिनमा यस्तो त्रिदेशीय मामिलामा नेपाललाई बाइपास नगरियोस् भन्ने सन्देश दिनु।
अनि तेस्रो नि?
तेस्रो, सायद अलिअलि यो मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा लैजाने प्रयास पनि हुन सक्छ।
राष्ट्रपति सी समक्ष कुरा उठाउँदा चीनले के भन्यो त? केही जानकारी छ?
खै, त्यस्तो विस्तृत प्रतिक्रिया त स्रोतमा उल्लेख छैन।
प्राय यस्तो उच्चस्तरीय भेटको सबै कुरा बाहिर आउँदैन पनि।
त्यो त हो।
तर नेपालले आफ्नो कुरा राख्नु नै ठूलो कुरा हो। सामान्यतया चीनले यस्तोमा के भन्छ भने यो नेपाल र भारतको द्विपक्षीय मामिला हो, मिलेर सुल्झाउनुहोस् भन्ने गर्छ।
तर 2015को सम्झौताले त चीन पनि तारियो नि है?
हो, वास्तवमा त्यो सम्झौताले चीन पनि यसमा एक पक्ष बन्यो। त्यसैले नेपालले सायद तपाईँ पनि सरोकारवाला हो है भन्ने सन्देश दिएको हुन सक्छ।
ल, चीनसँगको कुरा त भयो, अब अर्को पाटोमा जाउँ, भारतसँगको सम्बन्ध। एससीओ सम्मेलनकै बेला प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच औपचारिक भेट होला भन्ने खुबै हल्ला थियो।
हो, अपेक्षा धेरै थियो।
सीमा विवाद लगायत कति कुरा थिए होलान् छलफल गर्नुपर्ने, तर भेट नै भएन। यो किन यति महत्त्वपूर्ण थियो? नहुँदा के फरक पर्यो त?
हो, यही नै भ्रमणको सबैभन्दा धेरै विश्लेषण भएको र स्रोतले अलि निराशाजनक भनेको पक्ष यही हो।
निराशाजनक नै?
हेर्नुहोस् न, औपचारिक द्विपक्षीय भेट नहुनु सामान्य होइन। झन दुवै देशका प्रमुख एउटै ठाउँमा हुँदा अनि सम्बन्धमा अलि चिसोपना या छलफल गर्नुपर्ने मुद्दा हुँदा त झन महत्त्वपूर्ण हुन्छ। यसको सट्टा के भयो रे भने एउटा डिनरमा, रात्रि भोजमा दुई प्रमुखबीच अलि छोटो अनौपचारिक भलाकुसारी मात्रै भयो।
ए, औपचारिक होइन, अनौपचारिक।
हो, कूटनीतिमा औपचारिक भेट र अनौपचारिक भेटको वजन, त्यसको अर्थ एकदमै फरक हुन्छ।
कस्तो फरक हुन्छ? अनौपचारिकमा पनि त कुरा हुन सक्थ्यो होला नि, अलि सहज वातावरणमा?
अनौपचारिक भेटघाटले सम्बन्ध सुधार्न, सुरु गर्न वा व्यक्तिगत तहमा अलि न्यानोपन ल्याउन मद्दत गर्ला, तर त्यसमा कुनै एजेन्डा हुँदैन, गम्भीर विषयमा विस्तृत कुरा हुँदैन। आधिकारिक रेकर्ड रहँदैन, कुनै ठोस निर्णय वा सहमतिको अपेक्षा पनि गरिँदैन। यो त हाई हेलो जस्तो मात्रै हुन सक्छ।
ए।
तर औपचारिक भेटको त तयारी हुन्छ, एजेन्डा हुन्छ, दुवैतिरका अफिसियलहरू हुन्छन्, होइन? टेबलमा बसेर गम्भीर कुरा हुन्छ, आआफ्नो पोजिसन राखिन्छ, कहिलेकाहीँ सहमति बन्छ वा त्यसको आधार तयार हुन्छ।
हो, त्यसको त रेकर्ड पनि रहन्छ होला?
अवश्य, आधिकारिक रेकर्ड रहन्छ, त्यसले सम्बन्धलाई संस्थागत रूपमा अघि बढाउँछ।
त्यसो भए यो महत्त्वपूर्ण औपचारिक भेट किन हुन सकेन त? केही सङ्केत छ? समय नमिलेर हो कि वा जानाजान नै यस्तो भयो?
स्रोतले ठ्याक्कै कारण त भनेको छैन, तर विभिन्न अड्कलबाजी छन्। कसैले समय व्यवस्थापन नै गाह्रो भयो होला भन्छन्। ठूला सम्मेलनमा नेताहरू व्यस्त हुन्छन् नि।
अँ, त्यो त होला।
तर कतिपयले यसलाई भारततिरबाट एक किसिमको सन्देश पनि मानेका छन्। सायद सीमा विवादमा नेपालको अडानप्रति भारत अलि असन्तुष्ट छ कि भन्ने।
ए, त्यस्तो पनि हुन सक्छ।
खै, हुन सक्छ, वा भेटका लागि चाहिने तयारी, होमवर्क नपुगेको हो कि। कारण जे भए पनि भेट नहुनुले के देखायो भने दुई देशबीच उच्च तहमा अझै पनि संवादको कमी वा असम्झादारी छ।
र यही भेट नहुनुलाई नै भ्रमणको नतिजासँग जोडेर अघि भन्नुभयो नि, स्रोतले भ्रमणलाई कूटनीतिक रूपमा अनुत्पादक भन्यो रे। अलिक कडा शब्द भएन र यो? चीनसँग त कुरा उठाइयो नि।
हो, शब्द अलि बलियो छ, तर त्यसको पछाडिको तर्क बुझ्न सकिन्छ।
के तर्क होला?
स्रोतको विश्लेषण के देखिन्छ भने नेपालको मुख्य लक्ष्य के थियो त? एउटा, लिपुलेक मुद्दा अन्तर्राष्ट्रिय मञ्चमा उठाउने। अर्को, छिमेकीसँग, खास गरी भारतसँग सम्बन्ध सहज बनाउने।
दुईटै लक्ष्य थिए?
हो। अब चीनसँग कुरा उठाउनु एउटा पाटो भयो, तर यो मुद्दाको अर्को प्रमुख सरोकारवाला त भारत हो।
हो नि।
भारतसँग उच्च तहमा औपचारिक कुरै नभएपछि त्यो प्रयास अलि अधुरो, एकपक्षीय जस्तो देखियो क्या।
ए।
त्रिदेशीय बिन्दु नजिकको विवादमा एउटासँग कुरा गर्ने, अर्कोसँग नगर्ने गर्दा समाधानतिर जाँदैन, बरु झन जटिल हुन सक्छ। त्यसैले होला अपेक्षित कूटनीतिक फाइदा नभएकोले अनुत्पादक भनिएको।
यो त साँच्चै गाह्रो अवस्था रहेछ। एकातिर आफ्नो भूमिको कुरा जोडतोडले उठाउनै पर्यो, राष्ट्रिय मुद्दा भयो। अर्कोतिर दुई ठूला छिमेकी छन्, शक्तिशाली। आफैमा पनि उनीहरूको सम्बन्ध कस्तो छ, उनीहरूसँग सन्तुलन मिलाएर हिँड्नुपर्ने बाध्यता छ। यो एससीओको घटनाले नेपालको परराष्ट्र नीतिको यो पुरानै चुनौती फेरि देखाइदियो, होइन त?
एकदमै, ठ्याक्कै त्यही हो। यदि हामीले यसलाई अलि ठूलो तस्बिरमा हेऱ्यौँ भने यसले के देखाउँछ भने नेपालले कूटनीतिमा खेल्ने ठाउँ, त्यो स्पेस कति साँगुरो र संवेदनशील छ। नेपालले आफ्नो राष्ट्रिय हितको कुरा गर्दा, जस्तो सीमा विवादमा अडान लिँदा, त्यसले छिमेकी सम्बन्धमा के असर पर्छ भनेर निकै होसियार हुनुपर्छ।
हो।
लिपुलेक आफैमा त्रिदेशीय आयाम भएको मुद्दा हो। यसको समाधानका लागि त नेपाल, भारत, चीन तिनटै चाहिन्छन्। कुनै न कुनै तहमा संवाद, समझदारी हुनै पर्छ।
एउटालाई मात्रै भनेर वा अर्कोलाई वास्ता नगरेर त नहोला?
हुँदैन। यो एससीओ प्रकरणले त्यही यथार्थ फेरि देखायो। यसले अर्को प्रश्न पनि उठाउँछ। यस्ता बहुपक्षीय मञ्चहरू द्विपक्षीय, अझ यस्तो संवेदनशील सीमा विवाद उठाउन कति उपयुक्त हुन्?
ए, हो त नि।
कहिलेकाहीँ यस्ता मञ्चले सम्बन्ध सुधार्न मद्दत गर्लान्, तर कहिलेकाहीँ यस्ता मुद्दा उठाउँदा झन तनाव बढ्ने पो हो कि?
त्यसो भए यो तियानजिङ भ्रमण र त्यहाँ जे जे भयो त्यसलाई सरसर्ती हेर्दा मुख्य कुरा के के रह्यो त निचोडमा?
ल, बुँदामा भन्दाखेरि पहिलो, नेपालले एससीओको 25औं शिखर सम्मेलनमा उच्चस्तरीय सहभागिता जनायो। यसले यो मञ्चलाई नेपालले महत्व दिएको देखायो। दोस्रो, प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सीसँगको भेटमा लिपुलेक विवाद उठाएको कुरा आयो। यो नेपालको सुगौली सन्धिमा आधारित अडानको पुनःपुष्टि थियो। चीनलाई पनि सरोकारवाला हो भनेर सम्झाउने प्रयास देखियो।
ठिक छ।
ठिक छ। सबैले आशा गरेको नेपाल भारत प्रधानमन्त्री तहको औपचारिक भेट भएन। खालि छोटो अनौपचारिक कुराकानी मात्र भयो। यसले उच्च तहमा संवाद अझै सहज नभएको देखायो। चौथो, यही कारणले खास गरी भारतसँग औपचारिक भेट नभएको र लिपुलेख मुद्दा चीनसँग मात्र उठाइएकोले भ्रमणको समग्र कूटनीतिक नतिजामा प्रश्न उठ्यो। स्रोतले यसलाई अनुत्पादक पनि भन्यो। र पाँचौं, यो पुरै घटनाले फेरि एकपटक नेपालको परराष्ट्र नीतिको त्यो जटिलता, आफ्नो राष्ट्रिय हित पनि हेर्नुपर्ने, दुई ठूला छिमेकीसँग सन्तुलन पनि मिलाउनु पर्ने चुनौतीलाई उजागर गर्यो।
धन्यवाद, एकदमै प्रष्ट भयो। घटनाक्रम र त्यसका विभिन्न पक्षहरू बुझ्न सजिलो भयो। त्यसो भए यी सबैको मतलब के हो त? अब अगाडि के होला? यसले केही महत्त्वपूर्ण प्रश्नहरू त छोड्यो नि है?
हो, निश्चय नै। अब यसले हामीलाई भविष्यबारे सोच्न बाध्य बनाउँछ। यहाँ एउटा गम्भीर प्रश्न के उठ्छ भने, यो एससीओ सम्मेलनको अनुभवबाट सिक्दै, हैन? भविष्यमा यस्ता बहुपक्षीय मञ्चमा जाँदा आफ्ना शक्तिशाली छिमेकीहरूसँग लिपुलेक जस्ता जटिल संवेदनशील मुद्दामा कुरा गर्दा नेपालले आफ्नो कूटनीतिक रणनीति, त्यो अप्रोचमा केही परिवर्तन गर्नुपर्छ कि? केही ठोस समायोजन आवश्यक छ कि?
जस्तै?
जस्तै, के यस्ता मुद्दा सकेसम्म द्विपक्षीय तहमै सुल्झाउन खोज्नु बढी प्रभावकारी हुन्छ कि बहुपक्षीय मञ्च प्रयोग गर्ने तरिका नै बदल्नुपर्छ? अनि अर्को कुरा, यो एससीओमा जे देखियो नि, यो कूटनीतिक चाल र अन्तर्क्रियाले अब भविष्यमा सीमा विवादको सम्बन्धमा नेपाल, भारत र चीन बीचको त्यो त्रिपक्षीय सम्बन्धको गतिशीलतालाई कता लैजाला, कसरी प्रभाव पार्ला?
हो, यी प्रश्नहरूको जवाफ खोज्नु नै अबको चुनौती होला।
हो, आगामी दिनको कूटनीतिका लागि यी प्रश्नहरू निकै महत्त्वपूर्ण हुनेछन्।